सङ्घ संस्था र विभिन्न आमन्त्रित व्यक्तित्वहरू सबैमा अभिवादन। ओम शान्ति, जय हरिहर। वास्तवमै अहिलेको परिस्थितिमा अघि म 2 नम्बर वडा पुगेको थिएँ। वडा अध्यक्षज्यू केही कारणवश अब एकदमै 10देखि 5 त ड्युटी बजाउन सकिँदैन पनि, विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यो कार्यक्रम अन्तर्गत अब 1 घन्टा ढिलो पुग्दाखेरि त्यहाँ पुरै होइन मैमाथि खनिनु भएको थियो। र वास्तवमा अहिले हामी जनप्रतिनिधिलाई अप्ठ्यारो पनि छ र एकछिन पनि जनता जनार्दनहरूले सेवाग्राहीहरूले पाउनु भएन भने यो बेला यस्तो बेला रहेछ, फेरि केही पुरै ऊ भइहाल्यो। अनि त्यसले गर्दाखेरि 2 बजेपछि अर्को पनि कार्यक्रम रहेको हुनाले मैले यहाँहरूसँग पूर्ण समय नदिइकन जान तयारी गरेँ। त्यसको लागि म यहाँहरूसँग चाहिँ माफी माग्न चाहन्छु, किनभने अहिलेको परिस्थिति यहाँहरूले बुझ्नु नै भएको छ। जनप्रतिनिधि यहाँहरूले हामीलाई जनप्रतिनिधि बनाइसकेपछि हामीले चाहिँ चाहे वडा होस्, चाहे नगर होस्, चाहे अरू विभिन्न कार्यक्रमहरूमा समावेश पनि हुनुपर्ने र आवश्यक अन्तर्गतको कार्यक्रमहरू पनि अगाडि बढाउनु पर्ने भएको हुनाले चाहिँ हामीले सबैको ब्यालेन्समा बसेर काम गर्नुपर्ने परिस्थिति छ। र अब वास्तवमा अहिले हाम्रा रहेका 8वटा जुन हाम्रा जङ्गलहरू छन्, विभिन्न समुदायहरू छन्, वन समितिहरू छन्, तीहरू मध्येमा 4-5वटा चाहिँ हाम्रा पर्यटक क्षेत्रहरू पनि छन्।
कति नम्बर पुग्यो
र हुन त सबै पर्यटक क्षेत्र छन्, तर पनि अहिले बेतिनीलाई हामीले पहिलो प्राथमिकतामा राखेर हामीले लगानी पनि गरिरहेका छौँ भने त्यस्तै त्यस्तै चाहिँ हामीले अहिले सबै चाहिँ अरूलाई पनि केही न केही लगानी गरेका छौँ र प्रगतिशील वन समुदायलाई पनि हामीले अहिले 6 लाख रुपियाँ छुट्याएका छौँ।
यहाँ? यो पेजमा
तर त्यो पैसा कम देखिए तापनि हामीले प्रदेशमा, सङ्घमा, विभिन्न पर्यटक क्षेत्रहरूमा, विभिन्न निकायहरूमा चाहिँ सिफारिस दिइरहेका हुन्छौँ र यहाँहरूले चाहिँ जहाँबाट पैसा आउँछ ती ठाउँहरू खोजी गरिराख्नु भएको छ र त्यो अन्तर्गत सिफारिसको आधारमा चाहिँ यहाँ कामहरू पनि भइरहेको छ। र यो वनको अध्यक्षज्यूको थोरै म प्रशंसा गर्न चाहन्छु। वास्तवमा मान्छेहरूले आफ्नो आफ्नो एउटा चाहिँ जीवन शैली हुन्छ, तर उहाँ चाहिँ यो माओवादी जनयुद्धकालमा बाल बालले धेरैचोटि बाँचेको व्यक्ति, किनभने मलाई प्रष्ट थाहा छ। हुन त अहिले ठुल्ठुला पोस्टमा अनि माओवादी हुँ भन्ने अथवा कम्युनिस्ट हुँ भन्ने धेरै छन्, तर जतिखेर समस्या परेको थियो, जतिखेर सङ्कट थियो, जतिखेर ज्यानको बाजी लगाउनु
अब कति बज्छ? 2, 4, 5, 6, 7, 8, 9, 10।
त्यो बान कति मिटर बाँधेको, त्यो बान कति मिटर
पर्ने स्थिति थियो, त्यो बेलाको
जुत्ता फुस्क्यो,
बाँधेको
परिस्थितिमा पटक पटक चाहिँ नेपाली
बाँध
कति नरम भइसक्यो यो जुत्ता पनि।
सेना अथवा विभिन्न सुराकीबाट बच्नुभएको व्यक्ति।
अब फेरि उयो गर्छ
त्यस कारणले मलाई लाग्छ उहाँले कुनै पनि कुरामा इमान्दारीका
कहाँसम्म छ
कुरा हुन्छ त्यहीँपट्टितिर छ हेरेको
साथ, निष्कपटका साथ जुन ठाउँमा रहनुहुन्छ, अब होला उहाँलाई ठुलो
होइन? यो पूर्वपट्टिको बान हो,
अँ हौ, त्यो अलिकति हामीले बनले नै गरेको,
ठाउँ पार्टीले दिन्छ दिँदैन मलाई थाहा छैन उहाँको पार्टीले, तर जहाँ दिएको छ त्यो ठाउँलाई जिम्मेवारीका साथ पनि
बनले नै
उता पूर्वपट्टि
उहाँले निर्वाह गर्नुहुन्छ। उहाँसँगै रहनुहुने, जतिखेर नछुट्नुहुने टेकबहादुर
यत्र बनले गर्छ। बनलाई चाहिँ यतापट्टि गऱ्यो
बनले पनि गरेको छ
राजवंशी, जसलाई गोलीद्वारा सुट
यतापट्टि पनि
उतापट्टि हो।
गरियो, त्यो
त पानी
अब के अरे मागिरहेको छ नि त, माग्न त
बेला पनि उहाँ बाँच्नुभयो। र धेरैचोटि यस्ता घटनाहरूमा,
यता उँधो चाहिँ छैन अरे।
उँधो छैन, उँधो हुनेवाला छ।
किनभने मलाई अलिक नजिकबाट मलाई थाहा छ, म त्यो अवस्थामा मेरो घर पनि एउटा सेल्टरको रूपमा थियो। त्यतिखेर हामी एक
पहिला के अरे माथि उयो
होइन,
प्रकार म नेकपा एमालेको भए पनि अब
तेली
अघि नै
यसले पो गर्छ कि
खोला हुँदा त अनि डर
यसकोले
भनेर हामीले
आउँथ्यो,
गर्दाखेरि नै,
पनि केही सहयोग पुर्याएकै
अहिले त अब तेली खोला उता भयो,
भुत्लाले गर्दाखेरि यसको कहाँको
तर जुन जोगी आयो भाँडै चिरेको
तेलीलाई पो त लागेन
फुस्केको थियो
भने जस्तो
त पानी,
अनि एउटा
अब आउन त नयाँ नयाँ आइराख्नु भएको छ, तर पनि अब कस्तो के
त्यही भएर त आउँदैन, नभए त कम्ती ठुलो आउँथ्यो।
यहाँको कहाँको
भन्ने कुरा चाहिँ हामी धेरै सोच समझ गऱ्यौँ।
त्यो फेरि त्यहाँनिर उता चाहिँ जग्गा जोतेशको
कोही मेचीदेखि महाकालीसँग आगो लाउने आए, कोही सिंहदरबारै जलाउने आए, कोही जनप्रतिनिधिका घरै
एउटा कि नै
जग्गा
जलाउनुपर्छ भन्ने आए।
जग्गा
अब यहाँहरूले त्यो कुराहरूलाई पनि
जस्तो बानदेखि उता बाँधेको लगाएको
त्यो पनि
गम्भीर रूपले
छ, त्यो जग्गा
उस्किन आँटेको।
बुझ्नुहुनेछ भन्ने पनि मैले अनुरोध चाहिँ गर्न चाहन्छु, किनभने म
कसले खोलाले लगायो कि जसले बनाएको
म हेर्छु यो
तपाईँहरूले
तेत्तिसको
कसको
पठाएको यो पालिकाको
33
छ।
प्रमुख भएको हैसियतले चाहिँ यति कुरा चाहिँ मैले
जसले गरेको छ पहिला 33कै भयो।
सही हो
बोल्न मिल्छ होला भन्ने, मैले भोटै यहाँहरूसँग मागेको छैन। तर मेरो
त्यहाँदेखि यता
एउटा थियो भने एउटा
भनाइ मात्रै के हो भने ठिक छ,
जस्तो नहुने मान्छे त निकै 2-3 वर्ष 3-3 वर्ष
अघि झरेको थियो मैले।
जनप्रतिनिधि भ्रष्टाचारी छ, बदमास छ भने हामीलाई चौबाटोमा निकालेर हामीलाई कारवाही गरेको छ।
आउने भयो भने है। उता अहिले पनि हेर्छु म,
त्यहाँ माथि छ केही छैन, टाढो छ, अलिकति माथि थोरै।
म उर्लाबारी नगरपालिकाको जनप्रतिनिधिले कारवाही खोटाइ गरेको छ भने पहिलो मलाई अनि मेरो को कसले गरेको छ, कुन वडाको वडा अध्यक्षले गरेको छ या सदस्यले गरेको छ, तिनलाई सार्वजनिक रूपमा यहाँहरूले बहिष्कार गरे हुन्छ प्रमाणसहित।
त्यहाँदेखि चाहिँ उतापट्टि बाटो छैन कि बान माथि
यहाँहरूले कारवाही गरे हुन्छ, तर मेरो पालिकाले त केही गरेको छैन नि। मेरो पालिकालाई ध्वस्त पार्नुपर्ने, हामी चढ्ने गाडीहरूलाई ध्वस्त पार्नुपर्ने, अनि हाम्रा घरहरू ध्वस्त पार्नुपर्ने के जरुरी छ? मेरो घरमा त म मात्रै छुइनँ नि त, बदमासी गरे पनि मैले बदमासी गर्छु, तर मेरो आमालाई त बदमासी गरेको छैन नि, मेरो परिवारले त बदमासी गरेको छैन नि। आज सबै परिवारलाई, कति ठाउँ त परिवारै निकाल्नु नपाइकन, नभए सबै परिवारलाई निकालेर त्यो भएको केही निकाल्न नदिकन आगजनी गरेको छ। यो कुन खालको न्याय हो, कुन खालको इन्साफ हो, कुन खालको कारवाही हो? यस्तो पनि काहीँ कारवाही हुन्छ? बदमासीलाई कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो एकदमै पूर्ण सहयोग छ। भ्रष्टाचारी नेपालमा जति पनि कर्मचारी साथीहरू छ, कानुनले मिल्नेसम्म संविधान संशोधन गरेर अहिले भएको तलबलाई 3 डबल बढाउनुपर्छ, तर भ्रष्टाचारी गर्नेलाई सर्वस्वसहित जन्म कैद गर्नुपर्छ। बलात्कारी र भ्रष्टाचारीलाई त्यति सजाय गर्नुपर्छ, अनि मात्रै नेपाल सुध्रिन्छ। हामीलाई त्यस्तो लाग्छ। त्यसै कारणले वास्तवमै यो कुराहरू अहिले गहन रूपमा उठिरहेको छ र त्यो कुराहरूलाई यहाँले गम्भीरताका साथ निर्णय गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यो वन समुदायहरूमा यहाँहरू जुन चाहिँ वनको सदस्य बन्नुभयो अनि वन हेरचाह गर्ने जिम्मेवारी पाउनुभयो, त्यो पछि वन संरक्षण भएको छ। हुन त यहाँ वन चाहिँ सेक्टर वन समितिका चाहिँ प्रमुखज्यू पनि आउनुभएको छ, नभए तर पहिला के थियो भन्दा भनिरहने थियो, तर हामी प्रत्येकले आफूलाई चाहिए अनुसार मौका छोपेर दिउँसो राति गरेर वन कटान गरि नै रहेका थियौँ। तर अहिले कटान रोकिएको छ र अरू बिरुवा रोप्ने कार्यक्रमहरू भएको छ। र अहिले पनि कता कता चाहिँ आवश्यक भन्दा बाहिर वनमा चोरी निकासी भएको भन्ने कुरा हामीले सुन्न पाएका छौँ। त्यस्तो छ भने त्यस्तोलाई चाहिँ पूर्ण रूपले यहाँहरूले कारवाही गर्नुहुनेछ। हो, आवश्यक अनुसार दाउरा लाने अनि आवश्यक अनुसार आफ्ना व्यक्तिगत घर बनाउनेलाई समितिले दिएको काठ लगेर हाम्रो निर्वाह गर्ने काम पनि त चलेको छ। र अस्ति कहिले कहिले चाहिँ यो सस्तो लोकप्रियता पनि हुँदो रहेछ। अस्ति केही अब जाडो त हुन्छ नि, हाम्रोमा मात्रै जाडो हुन्छ र लेखमा बसेर पनि हाम्रा चाहिँ अग्रजहरूले आफ्नो जीविका चलाउनु भएको थियो। 2 दिन के जाडो भएको थियो, दाउरा बाँड्ने कार्यक्रम भयो। बेलुका दाउरा बाँड्यो, बिहान हेर्दा कुनै पनि दाउरा थिएन। हामी यस्तो छौँ कि भाटभटेनीमा आगो लाग्यो, तर आगो लगाउनु लगाउनु भयो अरे, ल उसले ठुलो जघन्य अपराध गर्ने हो, तर सामानै चोर्ने त ती नेताभन्दा हामी के कमी भयौँ र? त्यस्तै दाउरा लगियो। धेरै वन समुदायहरूले हरेकले ट्र्याक्टर ट्रकले हामीले पनि अब आह्वान गरे अनुसारले अब ओडाले बाँडेपछि एउटा मात्रै ओडामा किन, बजारमा एक ठाउँ मात्रै किन भनेर हामीले लुगा फाटो कम हुने भर्सक गाउँ गाउँ टोल टोलमा बाँड्ने भनेर अभियान त गरियो, तर त्यो अभियानले राम्रो दिएन। त्यस्ता कुराहरूलाई चाहिँ यहाँहरूले पनि म यो वन समितिलाई पनि ठिक छ चाहिँ अरू कुनै मुर्दा उसमा अथवा विपन्न नागरिकहरूलाई जलाउने दाउरा भएन, त्यो ठिक छ, तर यो अनावश्यक रूपले दाउरा बाँड्ने काठ बाँड्ने क्रम पनि रोक्नुपर्छ जस्तो मलाई लाग्छ। र वास्तवमा विकासको कार्य अघि म 2 नम्बर वडामा मलाई त्यहाँ धेरैजनाले घेर्नुभयो र खोइ हाम्रो 2 नम्बरमा के विकास भयो भन्नुहुन्छ। अब वास्तवमै भन्ने हो भने अब हामीसँग 6-7 करोड बजेट छ नगरपालिकाको, र हामीले सङ्घ र प्रदेशले भने जति बजेट दिएन र त्यो बजेट आउन पाएन भने हामी विकास गर्न सक्दैनौँ। एउटा एउटा बाटो बनाउनलाई 20औँ 30औँ 40औँ 50औँ करोड पैसा लाग्छ। त्यसमाथि पनि हामीले 2 नम्बरमा वर्ल्ड ब्याङ्क मार्फतबाट 46 करोडको अनि आरआरएनबाट 27 करोडको अनि विभिन्न पुल कलेसा अनि ड्रेनहरू बजार क्षेत्रमा अनि ट्रमा सेन्टरमा हस्पिटल अनि विभिन्न कुराहरू त हामी गरि नै रहेका छौँ। पूर्व पश्चिम हाइवे बन्दैछ, हाइवेमा कहाँ ढल चाहिने, कहाँ निकास गर्नुपर्ने, कसलाई कसरी गर्नुपर्ने र पुराना बाटोहरूलाई पनि हामीले जीर्णोद्धार गर्नुपर्ने, यी धेरै कुराहरू हुँदो रहेछ। एउटा परिवारमा 10-12 जना परिवारको गार्जेन हुनुहुन्छ भने त्यो 12 जनाको पनि चित्त बुझाउन साँच्चै भनौँ भने सकिरहेको हुँदैन भने उर्लाबारी नगरपालिकाको 72,000 जनसङ्ख्या सबैको चित्त बुझाउन त हामी पनि कहाँ सक्छौँ। तर पनि हामीले सकेसम्म हुनेसम्म 9वटा वडाको वडाध्यक्षहरूसँग बसेर छलफल गरेर दुईटा पार्टीका हामी भए पनि हामी एउटै पार्टीको हो है भन्ने जस्तो गरेर आजसम्म 3.5 वर्षसम्म कुनै दिन विवाद नभइकन हामीले काम गरेका छौँ।
त्यो पनि एउटा उपलब्धिमूलक हो नि। त्यसैले हामीले पहिलो प्राथमिकतामा शिक्षा, दोस्रोमा स्वास्थ्य। पहिलो शिक्षा नै हो, किनभने शिक्षा भएन हाम्रा बालबालिकाहरूले पढ्न पाएनन्, अनि पैसा नहुनेले पढ्न पाएनन् भने त्यो हाम्रो वास्तवमा हामीले सोचे जस्तो नेपाल बन्न सक्दैन। त्यसैले शिक्षालाई नै पहिलो प्राथमिकता राख्नुपर्छ भनेर हामीले स्कुललाई गेट नभएकोलाई गेट, अनि कम्पाउन्ड नभएकोलाई कम्पाउन्ड, टिन चुहुनेलाई टिन फेर्ने, अनि डेस्क बेन्च नभएकोलाई डेस्क बेन्च, कोठा नभएकोमा भवन थप्ने विभिन्न कुराहरू गरिरहेका छौँ। अब मात्र एउटा काम बाँकी छ, सरहरूलाई राम्रोसँग पढाउने काम बाँकी छ, त्यो पनि सुरु भइसकेको छ। सरहरूसँग बसेर पनि हामीले प्रतिबद्धता तयार गरेका छौँ। र त्यसपछि आयो स्वास्थ्य। वास्तवमा हामीले लो पैसा हुने मान्छे त हामी विराटनगर जाउँला, धरान जाउँला, काठमाडौँ जाउँला, विदेश जाउँला, तर पैसा नहुने मान्छे त मङ्गलबारेको हस्पिटलभन्दा परतिर त जान सक्नुहुन्न नि त। पहिला पहिला प्राइभेट हस्पिटलले अनि मङ्गलबारेले पनि यसो तलदेखि माथिसम्म हेरेर योसँग पैसा छैन भनेपछि विराटनगर जानुहोस्, धरान जानुहोस् भन्ने गरेको थियो। त्यसलाई बन्द गरेका छौँ हामी। हामीले नगरपालिकाले पनि बजेट छुट्याएर एक त पहिलो त हामीले स्वास्थ्यलाई 2200 घर परिवारलाई स्वास्थ्य बिमा गरिदिएको छौँ। हुन त अहिलेको यो द्वन्द्वी सरकारले त्यो बिमालाई कटौती गरिदिएको छ, अब कति दिनलाई हो। त्यस कारणले सामाजिक सुरक्षा कोष भनेर अहिले हामीले नयाँ अर्को एउटा लागू गर्दैछौँ। तपाईँहरूले पनि जो चाहिँ त्यो सामाजिक सुरक्षा कोष छ त्यो अति उपयोगी छ, तल्लो वर्गको लागि, किसानहरूको लागि, अनि मजदुरहरूको लागि, चाहिँ श्रमिकहरूको लागि चाहिँ त्यो अति आवश्यकीय र ऊ छ, किनभने त्यसले 8 लाखसम्म स्वास्थ्य खर्च दिन सक्ने खालको त्यो छ। त्यसले गर्दा त्यो कुराको पनि हामीले अब तुरुन्तै लागू गर्दैछौँ। र सँगसँगै स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर हामीले स्वास्थ्यलाई अनि त्यसपछि पर्यटनलाई अनि कृषिलाई, कृषिमा पनि आमूल परिवर्तन गर्नुपर्छ। अहिले हाम्रा सिमसारहरूबाट बगेको पानी अनि बक्रा खोलामा र विभिन्न नसुक्ने खोलामा बगेको पानीहरूलाई खेतमा लगेर सतह सिँचाइ गर्नुपर्छ भनेर हामीले अहिले यो वर्षमा सिँचाइको व्यवस्था गर्न लागेका छौँ। र यी सबै कुरा त पैसाको आधारमा, बजेटको आधारमा हुन्छ। एउटा चाहिँ नगरी नहुने, बजेट पनि नभएको काम छ, त्यो चाहिँ यहाँहरूको सहयोग चाहिएको छ। यहाँहरू सबैले भित्र मनबाट सहयोग पुर्याइदिनु भयो भने त्यो काम पनि हुन्छ। त्यो काम भनेको चाहिँ सामाजिक सुधार, समाजको परिवर्तन। आज हाम्रो उर्लाबारी नगरपालिकाभित्र 600 जना युवा युवतीहरू लागु पदार्थमा फस्नुभएको छ। त्यसमा 150 जनालाई त कानुनी कारबाही नै गर्नुपर्नेछ र हामी गर्दै पनि छौँ। अहिलेसम्म हामी आइकन 16-17 जनालाई जेल चलान भइसकेको छ। त्यो चाहिँ कस्तोलाई भन्दा जसले आफै कारोबारै गर्ने र अरूलाई ल्याएर बेचेर खुवाएर अरूको पनि जीवन तहस नहस गर्ने, त्यस्तोलाई चाहिँ कानुनी कठघरामा लानै पर्छ भन्ने हाम्रो मान्यता छ र प्रहरीसँग हाम्रो त्यही एउटा समझदारी बनेको छ। तर जो भर्खर भर्खर सिक्न लागेका छन्, तपाईँहरूले आफ्नो बच्चालाई डाक्टर बनाउन स्कुल कलेज त पठाउनु भएको होला, तर ऊ कतै डगिस त बनिरहेको छैन। त्यो कुरामा यहाँहरू चनाखो हुनुपर्नेछ। र तपाईँको गाउँमा, तपाईँको टोलमा, तपाईँको समाजमा त्यस्ता खालका गतिविधि छन् भने यहाँले आफ्नै किन नहोस्, छिमेकीको किन नहोस्, आफन्तको किन नहोस्, त्यस्तोलाई सुधार्नको लागि जनप्रतिनिधिसँग यहाँहरूले सहकार्य गर्नुहुनेछ। र हामीले त्यस्तो व्यक्तिहरूलाई विभिन्न तरिकाबाट हामी कतिलाई सुधार केन्द्र राखेर, कतिलाई विभिन्न चाहिँ प्रशिक्षणहरूद्वारा, कतिलाई चाहिँ अब त्यसमा कुन कुन उपायहरू अपनाउनुपर्छ त्यो अपनाएर उसलाई चाहिँ आफ्नो जीवनको वास्तविकता, म को हुँ, म कहाँबाट आएको, मेरो यो संसारसँग के सम्बन्ध छ, म के गरिरहेको छु, मलाई के को लागि ईश्वरले पठाउनु भएको, कोही धनी असाध्यै, कोही गरिब मान्ने, किन हामी सन्तान किन थरी थरी, हाम्रो पूर्वजन्मको कमाइ हो। पूर्वजन्म होला, कतिले विश्वास नगर्नु होला, तर पूर्वजन्मको विश्वास गर्नुपर्छ भन्ने आधार पेश गर्छु म। के आधार हो भने जुन विद्यार्थी राम्ररी मेहनतसँग पढ्छ त्यही क्लासमा त्यो फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, थर्ड हुन्छ अनि पास हुन्छ, त्यही क्लासमा फेल पनि हुन्छ। किन फेल हुन्छ? जो पढ्दैन त्यो फेल हुन्छ, जो सुन्दैन त्यो फेल हुन्छ। जसले राम्रोसँग खेती गर्नुभएको छ, बिउ असल खोज्नु भएको छ, मल जल राम्रोसँग लाउनु भएको छ, गोडमेल राम्रो गर्नुभएको छ, सिँचाइ गर्नुभएको छ, पक्का फल्छ।
कीटनाशक औषधिहरू पनि समय समयमा प्रयोग गर्नुभएको छ, 100% फल्छ। तर छरिदिनु भयो, मल पनि हाल्नु भएन, गोड्नु पनि भएन, पानी पनि दिनु भएन, फल्छ? फल्दैन। त्यस्तै हामीले कुन कर्म गरिरहेका छौँ? हिजोको दिन अघिल्लो जन्म के भएको थियो होला हाम्रो, किन अहिले हामीले दुःख पाइरहेका छौँ? मैले धेरैजनाले भन्ने सुन्ने गरेको छु, होइन म त कति अभागी रहेछु, यसो गरौँ हुँदैन, उसो गरौँ हुँदैन, मेरै छोरा बदमास निक्लिनु पर्ने, मेरै घरमा दुर्घटना हुनुपर्ने। यो विधिको विधान हो, यो मैले भनेर हुँदैन, हजुरहरूले पनि भनेर हुँदैन, यो चाहिँ विधिको विधान हो। र हामी मानव जीवन सबै श्रेष्ठ, सबै प्राणीहरूमध्येको सर्वश्रेष्ठ प्राणी, हामी प्रत्येकको कर्तव्य छ। हेर्नुहोस् त, हामी नगरपालिकामा आइसकेपछि 11 जोडी बुवा आमाहरू रुँदै आउनुभएको छ। भएको घटना एकजनाको मात्रै भन्छु है, 4जना छोरा बुहारी हुँदो रहेछ, छोरीहरू पनि हुँदो रहेछ। अनि छोरीलाई त बिहे गरेर दिइहाले, हाम्रो चलनै त्यस्तो छ। अब बिस्तारै बिस्तारै छोरीले पनि अंश पाउने आउँदैछ। म त भन्छु न छोरा न छोरी अंश दिनु हुँदैन, किनभने बाउको बाउ हजुरबाउ बाउ आमाले कमाएको सम्पत्तिमा बुढ्यौली गरेर आफू कुनै प्रगति नगरिकन त्यही सम्पत्ति भुट्याएर अनि जिन्दगीभरि विभिन्न खाने नखाने कुरा खाएर गर्ने नगर्ने कुरा गरेर हिँड्नुभन्दा विदेशमा जस्तो 18 वर्षसम्म सबै कुराहरू गरिदिने, नागरिकता बनाइदिएर आफ्नो बाटो लाग भन्ने। किन मैले त्यसो भनेको भने 4जना छोराहरू छन्, अनि बुवा आमाले भएको सम्पत्ति जम्मै बराबरी बाँडिदिनु भएछ र आफ्नो भागमा एक भाग राख्नुभएछ बुवाको भागमा, अनि एकजनासँग बस्नुभएछ, कान्छोसँग बस्नुभएछ। अनि 6 महिना 1 वर्षसम्म त कान्छो छोरा बुहारीले अति राम्रो गरे अरे। ओ हामीले त चिनेकै रहन्छौँ, यति साह्रो असल बुहारी छ भन्ने त थाहै थिएन भन्नुभयो अरे। अनि 6 महिना पछाडि चाहिँ पहिला बुहारीले नै कुरा गरिन् अरे, बुवा त्यो हजुरका नाउँमा भएको जग्गा यसो ब्याङ्कमा राखेर 10-8 लाख निकाल्न पाए छोराले यसो यसो गर्नुहुन्थ्यो, कमाइ हुन्थ्यो भनेर फकाइ फुलाइ गरेर बुवाको जग्गा ब्याङ्कमा राखेछ। अनि ब्याङ्कमा राखेपछि अब 20 लाखको थियो होला, 15 लाखमा राखेछन्। अब तिर्न ब्याज पनि तिरेनन्, साउ पनि तिरेनन्। 1-1.5 वर्ष 2 वर्षमा लिलाम भइगयो। अब 6 महिनादेखि रङरूपै फेरिँदै गयो अरे। 1 वर्ष भएपछि हामी मात्रै हो छोरा बुहारी, अरूभन्दा तिनवटा छन् नि, त्यतै गएर बस्यो भइहाल्थ्यो नि भन्न थाल्यो अरे। अब भन्नुहोस् त, अब त्यो आमा बुवाले के गर्ने? त्यसै कारणले मैले भन्ने गरेको छु, जतिसुकै तपाईँको असल परिवार भए पनि तपाईँको भाग, तपाईँको जीवन छैन्जेल तपाईँसँगै रहनुपर्छ। त्यो उनीहरूकै हो, तपाईँले बेचेर खाने होइन, तर त्यो चाहिँ तपाईँको जनैको साँचो हो। त्यो सम्पत्तिको लोभले उसले तपाईँलाई पाल्नुपर्छ, हेर्दै गर्नुपर्छ, तपाईँलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। 60-70 वर्षसम्म खाई नखाई, अझ आमाको त कुरै नगर्नु, 5 तलाबाट झर्दाखेरि के हुन्छ? कोही मान्छे 5 तलाबाट झऱ्यो भने के हुन्छ? मर्छ, नभए पनि हात खुट्टा त भाँचिन्छ नि। एउटा एउटा सन्तान जन्माउनु भनेको 5 तलाबाट हाम फाल्नु हो। हेर्नुहोस् महिलाहरूले त्यस्तो त्यस्तो कष्ट भोगेर 5 वर्षसम्म दिसा पिसाब सबै खाएर सोरेर हुर्काएका सन्ततिले बुढेसकालमा सहारा दिएन भने के होला भोलिको गति? त्यस कारणले हाम्रा अग्रजहरूलाई सम्मान गरौँ, साना नानी बाबुलाई माया गरौँ। 5 वर्षसम्म गर्भमा आएको दिनदेखि 5 वर्षसम्मको जुन बच्चा छ त्यो बच्चाको पौष्टिक आहार आमाले खाएकै हो, मूल आहार। अब आमा के के खाँदै हुनुहुन्छ? चुरोट खाँदै हुनुहुन्छ, त्यो बच्चाले चुरोट पनि खायो। खैनी खाँदै हुनुहुन्छ, त्यो बच्चाले खैनी पनि खाँदैछ। तपाईँ दारू पानी खाँदै हुनुहुन्छ, त्यो बच्चाले त्यो पनि खाँदैछ। तपाईँले जे खाँदै हुनुहुन्छ त्यो बच्चाले त्यही खाने हो। र 5 वर्षसम्म, 2 वर्ष 1.5 वर्षदेखि 5 वर्षसम्मको बच्चा एकदमै अन्जान हो। त्यसले आगो पनि जान्दैन, त्यसले यहाँबाट लड्छु भन्ने पनि जान्दैन। त्यसले तपाईँको घरमा भएको 60 इन्चीको टिभी फुटायो भने पनि त्यसलाई तपाईँले कुट्न त होइन, गाली पनि गर्न सक्नुहुन्न। अनि मात्रै तपाईँको बच्चा तपाईँले भने जस्तो बन्छ। तर हामीले त 1 वर्षको बच्चालाई पड्याङ पड्याङ कुटेर रोयो भने पनि कुट्छौँ, त्यसको दिमागले के काम गर्छ? अनि धेरैजनाहरूले बच्चाले खाना खाएन, बच्चाले यो गरेन, बच्चा सुतेन भनेर मोबाइल दिने गर्नुभएको छ। प्लिज नदिनु होला। बच्चाको कुरै नगरौँ, हामी मस्त जमानले पनि दिनको 2 घन्टाभन्दा बेसी मोबाइलमा घोटिएछ भने त्यसभन्दा तपाईँलाई नभई नहुने त्यही हो। तपाईँ बाथरुममा चिप्लिएर लड्दाखेरि ऐया मरे भन्दाखेरि सुन्ने त्यही हो। यदि त्यसले सुनेको नसुने गरिदियो भने तपाईँको मृत्यु हुन्छ। त्यस कारणले हाम्रो समाजलाई यति राम्रो समाज छ हाम्रो, हामी यहाँ हिन्दू, मुस्लिम, सिख, इसाई, विभिन्न धर्म, विभिन्न जात, विभिन्न सम्प्रदायहरू, विभिन्न पार्टी, विभिन्न संस्कृति एउटा फुलबारी जस्तो फुल जस्तो मिलेर बसेको छौँ। यहाँ कहिले के को नाउँमा, कहिले के को नाउँमा, कहिले पार्टीको नाउँमा, कहिले धर्मको नाउँमा हामीलाई फुटाएर, हामीलाई लडाएर, हामीलाई समाप्त गर्ने विभिन्न देश विदेशको योजना हुन्छ र यो योजनाबाट पनि हामी बच्नुपर्छ र यो बच्नुको लागि तपाईँहरूको सहायता चाहिन्छ। र म त भन्छु भोलि बिहान, आज पूर्णिमा भयो, भोलि परेवा, भोलि बिहान 6 बजे तपाईँको छिमेकीलाई चिया खान निम्तो गर्नु, आज बेलुकै गर्नु होला। तपाईँको छिमेकीसँग नराम्रो छ भने, राम्रो छ भने त welcome, यहाँलाई धन्यवाद। तपाईँको घरको 5 घर तल, 5 घर माथि, 5 घर पूर्व, 5 घर पश्चिम चाहिँ तपाईँको अति मित्रता हुनुपर्छ, अनि मात्रै यो हामीले सोचे जस्तो समाज बन्छ। त्यस कारणले बिहान 6 बजे तपाईँ चिया खान बोलाउनु होला, राम्रो मुखले आउनुहोस् है। अहिलेसम्म जे जे भयो भयो, म मेरोमा बसेर एक कप चिया खाउँ कि तपाईँकोमा आउँ भन्नुहोस्, तपाईँ खुवाउनुहुन्छ कि मेरोमा आउनुहुन्छ भन्नुहोस्। अनि उहाँले आउँछु भन्नुभयो भने तपाईँ बनाउनुहोस्, होइन मेरोमा आउनुहोस् भन्नुभयो भने चाहिँ बोल्नु भएन भने अर्को दिन फेरि 7 दिन पछाडि भन्नुहोस्। जब हामीमा सकारात्मक कुरा चालु हुँदैन, मबाट सुरु हुँदैन, अनि म ठिक अर्को बेठिक भनेर हुन्छ र? ठिक हुनुलाई त सबै ठिक हुनु पर्यो नि त, पहिला त आफै ठिक हुनु पर्यो बाबा। मलाई काले भन्नु हो। आज हेर्नु है, मान्छे किन दुखी भएको छ भन्दा नि मान्छे आफ्ना कारणले दुखी भएको छैन नि, त्यसले भनेर भन्छ। अनि जसलाई जसलाई मन परेको छैन नि त्यसलाई चाहिँ बिहानदेखि बेलुकासम्म 50 खेप सम्झिन्छ, सुत्ने बेला पनि सम्झिन्छ, खाने बेला पनि सम्झिन्छ। ल भन्नु त, उसले नचाहिने भन्छ नि त ऊ दुखी हुनु पर्ने नि, हामी किन दुखी हुनु, म किन दुखी हुनु? त्यस कारणले हाम्रो जबसम्म समाज परिवर्तन हुँदैन, जबसम्म म परिवर्तन हुँदिनँ, मेरो घर परिवर्तन हुँदैन, मेरो घर परिवर्तन हुँदैन, मेरो छिमेकी परिवर्तन हुँदैन, टोल परिवर्तन हुँदैन, वडा परिवर्तन कहाँ को परिवर्तन हुन्छ? मैले भनेको चाहिँ ठिक, उसले भनेको बेठिक भनेको त केही हुँदैन नि, झगडाको सुरु भइगयो नि। झ ग डा तिनवटा अक्षर हेर्नुहोस् त कस्तो छ, सबैभन्दा बाङ्गो अक्षर हो त्यो तिनवटा। हेर्नुहोस्, झ कति ठाउँ भाँचिएको छ, ग त्यस्तै छ बाङ्गो, सिधै सिधा, यो त हँसियाभन्दा सिधा छ भन्छन् नि, किन भनेको? बाङ्गो छ भनेको हो नि त, होइन? त्यस कारणले यो समाज परिवर्तन गर्ने कुरामा चाहिँ यहाँहरू सबै समाजका प्रभुत्व व्यक्तित्वहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न ओहदामा रहेका कर्मचारी साथीहरू, सङ्घ सङ्गठनमा रहेका प्रमुखहरू, सचिवज्यूहरू, म यो समाजलाई के दिन्छु भनेका समाजका व्यक्तित्वहरू, आमाहरू, अझ मैले यहाँ धेरै कुरा गर्नुपर्छ तर म गर्ने समय छैन। आज नारी पुरुष एक हो भन्छौँ हामी, छ एक छ, एउटा रथका दुई पाङ्रा भन्छौँ। एउटा पाङ्रो बिहान 5 बजीदेखि कुदेको कुदै राति 10 बजीसम्म कुद्छ, ख्याल गर्नुहोस्। अर्को पाङ्रो चटपटाउँदैन, खाएको थालसम्म धुँदैन, आफ्नो त्यो भित्री लुगा पनि धुँदैन। ल नरिसाउनु होला पुरुष साथीहरू, मैले यथार्थ कुरा भनेको। सकिन्जेल आफ्नो खाएको थाल, आफ्नो लुगा आफै धुने गरौँ, सकिन्छ भने तरकारी काट्न सकौँ, केही गर्न सकौँ, अनि पो पाङ्रो बराबरी भयो, नभए के पाङ्रो बराबरी? अनि हामी पुरुष चाहिँ 7 दिन घुमे पनि हुने, महिला चाहिँ एक दिन बेलुका नआए भोलिपल्ट कचहरी गर्नुपर्ने किन? त्यस कारणले समाज परिवर्तन नभएसम्म, समाज सुधार नभएसम्म हामीले जतिसुकै अरू कुरा गरे पनि के हुन्छ? त्यसै कारणले मैले मेरो समयलाई अलिकति यहाँहरूलाई दिएँ, होइन? त्यसको लागि चाहे जुनसुकै जेसुकैमा लाग्नुहोस्। त्यहाँ कसले एकजनाले गाई काटेर खान पाउनुपर्छ, सुँगुर खानेले गाई खान मिल्छ, कुनै केले के भन्यो भन्ने अस्ति भन्दै थियो। अनि अर्को एकजना बहिनी दिदीले दिएको, त्यसो भने त तपाईँले श्रीमती पनि अर्कालाई दिए हुन्छ भनेर जवाब दिँदै थियो। यस्ता छौँ हामी। वास्तवमा एउटा आध्यात्मिक पनि चाहिन्छ है।
चाहे जेसुकै होस्, हाम्रो मर्दा पर्दा संस्कार रीति रिवाज छ नि, आफ्नो आफ्नो छैन र? कसैको 13 दिन छ, कसैको 7 दिन छ, कसैको 3 दिन छ, होइन, कसैको के छ। हामी यस्तो राम्रो संस्कार लिएर हुर्केको समाज, मिलेर बसेको समाजले अब हाम्रो जिम्मेवारी पनि त बुझ्नु पर्यो नि त। म मेरो यो दुईटा कुरालाई ध्यान दिएर आफ्नो जिम्मेवारी बुझ्ने क्रममा सबै लागिदिनुहुन्छ भन्ने आशाका साथ म त यहाँलाई एउटा जिम्मेवारीका साथ उर्लाबारीको नगर प्रमुखको पद यो दायित्वमा पठाउनु भएको छ। हुनसक्ला मेरा पनि केही गल्ती कमजोरी छन् भने यहाँहरूले मेरै सामनेमा भरसक एक्लै भनिदिनु भए राम्रो, म सुध्रिने मौका पाउँछु, होइन भने सार्वजनिक भनिदिए पनि हुन्छ, केही फरक पर्दैन। किनभने गल्तीलाई त महसुस गर्नु पर्यो नि, गल्ती गर्ने पनि अनि नटेर्ने पनि अनि गरेको छुइनँ भन्ने पनि त्यस्तो चाहिँ पाइँदैन भन्दै यहाँहरूसँग मैले पूर्ण रूपले समय दिएर यहाँहरूलाई साथ दिन नसकेकोमा फेरि पनि म सरी भन्दै यहाँहरू सबैको सुस्वास्थ्य मङ्गलमय शुभकामना व्यक्त गर्दै यो प्रगतिशील सामुदायिक वनको चाहिँ 11औं वार्षिक साधारण सभा भव्य र सभ्यताका साथ सफल रहोस् भन्ने कामनाका साथ उर्लाबारी नगरपालिकाले आगामी वर्षमा अझ यहाँहरूलाई बेसी सहयोग पुर्याउने आशाका साथ, विश्वासका साथ म बिदा हुन्छु। हस्त धन्यवाद। ओम शान्ति। जय हरि।